त्यतिले मात्रै अझ पुगिरहेको छैन। हामी पुलिससँग, हाम्रो ब्युटिसियन दिदीबहिनीहरू पुलिससँग सँगसँगै ट्राफिकको काम पनि गर्नुभएको छ, अनि डक्टरसँग सँगसँगै नर्सको काम पनि गर्नुभएको छ। त्यो मात्रै होइन, बाढी पीडित लाग्दाखेरिमा आफैले चन्दा उठाएर बाढी पीडितलाई सहयोग गर्न जानुभएको छ। भूकम्पमा पर्ने दिदीबहिनीहरूलाई अथवा भूकम्पमा पर्नेहरूलाई सहयोग गर्न डाँडा डाँडासम्म पुग्नु भएको छ। यी आदि कामले हामीलाई समाजमा प्रतिष्ठित बनाउनलाई अथवा सौन्दर्यकर्मीहरूलाई समाजमा प्रतिष्ठित बनाउनको लागि महत्त्वपूर्ण योगदान गरेको छ। र समाजमा यी आदि यस्तै खाले काम नगर्ने हो भने हामी मर्यादित हुन सक्दैनौँ अनि हाम्रो पेसालाई हामीले मर्यादित बनाउन सक्दैनौँ। त्यो कारणले गर्दा नेपाल ट्रेड युनियन महासङ्घले भन्छ, दुईटा काम अत्यन्त ध्यान दिएर गरे हुन्छ। एउटा नेतृत्व विकास, अर्को व्यक्तित्व विकास। हिजो यो सौन्दर्यकर्मीको मलाई सम्झना छ, जतिखेर कमिटी गठन भयो, गठन भइकन अनि चाहिँ बैठकहरूमा जाँदाखेरि हाम्रा दिदीबहिनीहरू बैठकमा सहित बोल्न पनि लाज मान्नुहुन्थ्यो अनि जान्दिनँ भन्नुहुन्थ्यो, बोल्नुहुन्न थियो। अब अहिले हाम्रा घटकहरूमध्ये अहिले भर्खर पनि हाम्रो बहिनी सुषमा बहिनीले उद्घोषण गरिरहनु भएको, मलाई लाग्छ सबभन्दा उत्कृष्ट उद्घोषण गरिरहनु भएको छ। नेपाल ट्रेड युनियन महासङ्घ त्यही चाहन्छ। यो महासङ्घमा लागिसकेपछि, यो महासङ्घको कार्यकर्ता बनिसकेपछि समाजमा सबैभन्दा प्रतिष्ठित भनेको चाहिँ नेपाल ट्रेड युनियन महासङ्घका सदस्य बनुन्। सामाजिक क्षेत्रमा सबैभन्दा अगुवाई त्यो नेपाल ट्रेड युनियन महासङ्घका सदस्यहरूले गरून्। अनि सबैको पेसासँग जोडिएका, श्रमसँग जोडिएका सबै नेपाल ट्रेड युनियन महासङ्घको सदस्य बनुन् भन्ने नै चाहन्छ नेपाल ट्रेड युनियन महासङ्घ। राष्ट्रिय स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाल ट्रेड युनियन महासङ्घले जुन छवि बनाएको छ त्यो सँगसँगै महासङ्घ, हाम्रो महासङ्घले त्यो सँगसँगै हामीलाई पनि राष्ट्रिय स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रा श्रमिक चिनाउन चाहन्छ। त्यसले गर्दाखेरिमा छोटै समयमा भए पनि यो ब्युटिसियन सौन्दर्यकर्मी युनियनले यो चितवन जिल्लाले धेरै राम्रो कामहरू गरेको छ।
एकचोटि चलाएर हेरिदिनु होला। आज यो प्रडक्ट, यो स्किन लाइट प्राइभेट लिमिटेड सुर्निमा प्रडक्टले आज हामीलाई सहयोग गरिरहनु भएको छ, जहाँ तपाईँ यो हलभित्र बसिरहनु भएको छ र आज यो हलभित्र बस्दै गर्दा तपाईहरूलाई यति धेरै कार्यक्रमका कुराहरू सिक्नुहुने अवसर पाउनुहुनेछ। हामीसँग धेरै टाढाबाट हाम्रा विशिष्ट व्यक्तिहरू आउनुभएको छ। त्यसैले म फेरि पनि सुर्निमा प्रडक्टलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको जोरदार तालीमा, यहाँहरूको जोरदार तालीका साथ म फेरि पनि सुर्निमा प्रडक्टलाई धन्यवाद दिन चाहन्छु। ब्यानर पनि आइपुगिसकेको छ। हाम्रो प्रडक्टहरू यस ब्यानरमा उपलब्ध हुनेछ। हामीले फेरि पनि यो ब्यानरमा हेरेपछि हामीले प्रडक्टहरूको देख्न पाउनेछौँ। त्यसैले आज यो हल, यो व्यवस्थित, यो समयलाई मध्यनजर गर्दै आज हामीलाई यी सबै सबै चिजमा उपलब्ध गराइदिनु हुने हाम्रा सुर्निमा प्रडक्टलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र म मञ्चतिर ध्यान आकर्षण गराउन चाहँदैछु। यो मनमा आउन खोजेको धेरै दिन भो तिम्रो झलझलको, यो मनमा आउन खोजेको कतै तिमीले भुलिदियौ कि साँच्चै मलाई माया मार्यौ कि। गीत त आउँदैन, तैपनि ध्यान आकर्षण मात्रै गर्न चाहेको।
तर नि त्यहाँ त धेरै नबुझेका पनि छन् है, तर यो युनियनको बारेमा धेरै नबुझेका छन् क्या धेरैले। अस्ति म्याडमहरू सर जानुभएको थियो है, गरेर आउनुभयो। हामी थाहा छन् हामीलाई कति धेरै खाँचो छन् युनियनमा पसेर हामी ब्युटिसियनहरूलाई हामी कति डक्टरहरू जस्तै त होइन, तर हामी दिनरातहरू एक दिन त होइन सधैँ है केमिकलबाट खेल्छौँ। हामीलाई अब पछि के हुन्छ थाहा छैन, तर पनि हामीले यो समाजमा केही नयाँ ठाउँ लिन्छौँ भनेर यो सोच लिएर अगाडि बढेछौँ है। म यति भन्दै सबैलाई धन्यवाद।
केन्द्रीय सदस्य, हालै जिल्लाका इन्चार्ज र हामीलाई यो युनियनलाई हाँक्न सफल हुने आदरणीय अन्जु गुरुङज्यूलाई म आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
मेरा प्यारा प्यारा ब्युटिसियन साथीहरूलाई म अन्जु गुरुङको तर्फबाट र हाम्रो राष्ट्रिय सौन्दर्यकर्मीको तर्फबाट एकदम न्यानो अभिवादनको साथै नमस्कार एन्ड छेजलो परिणत गरेर लैजाँदैछौँ र नगर नगरमा कमिटीहरू गठन गर्न जाने हाम्रो एउटा अभियान पनि चलिरहेको छ। र अस्ति भर्खरै हामीले चितवन जिल्लाकै माडी नगर कमिटी पनि गठन गरेर आयौँ, जसमा अध्यक्ष फग्गु महतो र उपाध्यक्ष लक्ष्मी पावेलाई हामीले को अध्यक्षतामा हामीले नगरपालिका गठन गरेर आयौँ। र युनियन हामीलाई के को लागि चाहिन्छ भन्नुपर्दाखेरि जुनै पनि सङ्घ संस्थाहरूमा लाग्नुपर्दा हामी युनियन भएनौँ भने हामीले केही पनि गर्न सक्दैनौँ। एकजनाको बोलेर कसैले सुन्नेवाला छैन। त्यसैले गर्दाखेरि हामीलाई युनियनको एकदमै खाँचो छ, सङ्गठनको एकदम खाँचो छ। त्यसैले साथीहरू, युनियनमा लागेर के पाइन्छ, युनियनमा गएर के फाइदा हुन्छ भन्ने कुरा सोच्ने होइन। यो भनेको हाम्रो भविष्यको लागि हो। यो युनियनले गर्दाखेरि अहिले भर्खरको भर्खर तपाईँहरूलाई गर्न सक्ने केही पनि होइन, तर हाम्रो यो पेसा भनेको एकदम सेन्सिटिभ भएको हुनाले गर्दाखेरि कुनै बेला पनि कुनै अवस्थामा पनि हामीलाई गाह्रो पर्ने र केमिकलहरूको बढी खेलाउन पर्ने हुने भएकोले भोलि कुनै पनि कारणले केसहरू होइन, मुद्दा मामलाहरू पर्दाखेरि हामी एकजनाको आवाजले केही हुनेवाला छैन। त्यसैले सङ्गठन र युनियन चाहिँ हामीलाई एकदम आवश्यकता छ र त्यसको लागि हामीले यो युनियन बन्नुपर्छ भनेर देशव्यापक हामीले एउटा सञ्जाल पनि फैलाएका छौँ। र कमिटीको आवश्यकता, कुनै पनि कमिटी आवश्यकता चाहिन्छ, किन भन्दा बिना कमिटी गठन र कुनै पनि ठाउँमा एउटा कमिटी चलाउनको लागि युनियन चलाउनको समस्या के हो होइन, कस्तो छ के छ हाम्रो यहाँ भन्ने जस्ता कुराहरू लिएर होइन, त्यसको लागि हामीले ठाउँ ठाउँमा गएर त्यसको लागि बोल्न सकिन्छ। र सेमिनारको आवश्यकता किन छ भन्दाखेरि कुनै पनि प्रोडक्टहरू हामीले डाइरेक्ट लगाउनु भन्दा त्यसको कुनै थोरै भए पनि ज्ञान होस् होइन। त्यो ज्ञान सबै कुरो त हामीले सेमिनारमा देखाउन त सक्दैनौँ, तर त्यसमा हामीले सर्टकटमा भए पनि देखाएर तपाईँहरूलाई कुन प्रोडक्ट कसरी चलाउने होइन त्यसको बारेमा ज्ञान हुन्छ। र हामीले त्यसको लागि आज हामीले एउटा सेमिनार, सानो सेमिनार राखेका छौँ, जसको लागि सुमिना हर्बलले हामीलाई एकदम सहयोग गर्नुभएको छ। उहाँलाई म फेरि पनि धेरै धेरै धन्यवाद, म लगायत मेरा राष्ट्रिय सौन्दर्यकर्मीको साथीहरूको तर्फबाट एकदम धेरै धेरै धन्यवाद। र फेरि पनि यस्तै सहयोगको अपेक्षा राख्दै उहाँलाई म अनुरोध गर्दछु। र यहाँ आजको यस नगर भेलामा आउनुहुने सम्पूर्ण साथीहरूलाई आफ्नो अमूल्य समय दिएर आउनुभएकोमा उहाँहरूलाई फेरि पनि म एकदम धेरै धेरै धन्यवाद दिँदै र हाम्रो यस प्रोडक्टलाई पनि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो आज यो ब्यानर ढिलो हुनुको कारण के हो भन्दा फर्स्ट त हामीले उहाँहरूलाई इन्फर्म अलिकति ढिलो भयो होइन, त्यसले गर्दाखेरि जुनै पनि कामहरू हामीले आज नै गर्नु परेको हुनाले गर्दाखेरि अनि ब्यानर पनि ढिलो आयो र उहाँहरूलाई समाचार न्युज के अरे एडभर्टाइज गर्न अलिकति गाह्रो परिरहेको थियो। अब चाहिँ हाम्रो यो कार्यक्रम सिद्धिएपछि फेरि पनि हाम्रो सेमिनारको काम सुरु हुन्छ है। साथीहरू चाहिँ धैर्य धारण गरेर बसिदिनु हुन म अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा जुन साथीहरू नगर कमिटी गठन हुन गइरहेको छ, उहाँ साथीहरूलाई म एकदम जसरी अहिले जिल्ला कमिटी हाँकेर बसिराख्नु भएछ त्यसरी नै नगर कमिटी हाँक्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। र मेरो आशाको।
के भन्नु आशा छ र मेरो विश्वासलाई टुट्न नदिनुहोला। मेरो साथीहरूलाई म त्यो अनुरोध गर्दछु र उहाँहरूको यस कार्यकालको सफलताको शुभकामना पनि म दिँदछु भन्दै आजको मेरो यस मन्तव्यहरू यहीँ अन्त गर्न गइरहेको छु। हस्त, धन्यवाद।
सौन्दर्यकर्मी युनियन नेपालका केन्द्रीय महासचिव पवि गुरुङज्यू, कार्यक्रमका युनियनका केन्द्रीय सदस्य तथा चितवन जिल्ला इन्चार्ज अन्जु गुरुङज्यू, अघि नै तपाईँहरूले भनिसक्नु भएको छ चितवन जिल्लाको ट्रेड युनियनको अभिभावक भनेर तपाईँहरूले भन्नुभएको छ। साँच्चै अभिभावक चितवन जिल्लाको ट्रेड युनियनको मात्र नभएर झन्डै भन्नुपर्दा सिँगै यो नारायणी अञ्चल को नै चाहिँ अभिभावकको रूपमा परिचित हुनुभएका गोविन्द अर्याल दाई, सुमिना प्रडक्टका स्किन लाइफ प्रालीका सुमिना प्रडक्टका प्रतिनिधिहरू, नमस्ते टेलिभिजनकी बहिनी प्रभा शर्मा, माडी नगर कमिटीका उपाध्यक्ष लक्ष्मी पावे, जिल्ला कमिटीका सल्लाहकारज्यू नाम ठ्याक्कै आएन, लगायत अन्य पत्रकार बन्धुहरू उपस्थित सम्पूर्ण पेसाकर्मी सौन्दर्यकर्मी दिदीबहिनीहरूमा म नेपाल ट्रेड युनियन महासङ्घ चितवन राष्ट्रिय कमिटीको तर्फबाट, प्रदेश कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। सौन्दर्य वास्तवमा कति विशाल शब्द छ यो सौन्दर्य। आज हामी त्यत्तिकै यो सौन्दर्य पेसामा लागेको होइन, हामीले धर्मग्रन्थमा पनि सुन्ने गरेका छौँ। भगवानको पालामा इन्द्रका अप्सराहरूको चाहिँ बयान हुन्थ्यो, पार्वती र सतीदेवीहरूको बयान हुन्थ्यो। यो सौन्दर्यको कुरो चटक्क इन्द्रको कान जस्तो, कुनी के जस्तो के जस्तो भनेर हामीले अब सुरक्षा बिमा, जीवन बिमाको कुरा होइन, काम गर्दा गर्दै कार्यक्षेत्रमा घट्ने घटनाको सुरक्षा बिमाको आवश्यकता छ। त्यो सुरक्षा बिमाको चाहिँ व्यवस्थापन गर्ने भनेको अब स्थानीय सरकार हो। त्यसका लागि पनि स्थानीय सरकारसँग आफ्ना चाहिँ कुरा लिनको लागि तपाईँ स्थानीय कमिटीमा आउनु आवश्यक पर्छ। अहिले बजारमा क्वालिटी लेस प्रडक्टहरू चाहिँ व्यापक मात्रामा चाहिँ आइरहेको चाहिँ हामीले देखेका छौँ। म तपाईँहरूलाई सुझावकै रूपमा भन्न चाहन्छु, दुई पैसा बढी फाइदा हुन्छ भनेर क्वालिटी लेस प्रडक्टहरू तपाईँ प्रयोग नगर्नुहोस्। यदि क्वालिटी युक्तै प्रडक्टहरू पनि प्रयोग गर्दा गर्दै पनि कुनै बेलामा तपाईँको कस्टमरलाई चाहिँ नि रियाक्सन हुन सक्छ। त्यस्तो बेलामा सबैभन्दा पहिला तपाईँको ग्राहकले तपाईँलाई आएर चाहिँ समाउन आउँछ। त्यतिखेर तपाईँ एक्लै हुनुभयो भने तपाईँको पक्षमा बोलिदिने कोही हुँदैन। तपाईँ युनियनमा हुनुभयो भने ए मैले चाहिँ नि यस्तो गरेको थिएँ, यसरी ग्राहकले आएर मलाई चाहिँ अप्ठ्यारो पार्यो भन्दा तपाईँको यो दिदीबहिनीहरू सबै तपाईँबाट आइपुग्छन् र त्यो ग्राहकसँग चाहिँ नि बहस गर्ने कुराहरू चाहिँ गर्न सक्छन्। भोलि तपाईँलाई मुद्दा पऱ्यो भने मुद्दामा चाहिँ तपाईँलाई यो युनियनले तपाईँलाई चाहिँ सहयोग गर्छ। त्यसैले यी सबै कुराहरूको लागि युनियन आवश्यकता छ। तपाईँहरू सबैजना युनियनमा लाग्नुहोस्। मलाई लाग्दैन यो महानगरपालिकाभित्र तपाईँ यति मात्रै चाहिँ ब्युटिसियनहरू हुनुहुन्छ भन्ने। सबै ब्युटिसियनका पसल पसलमा जानुहोस्, कोठा कोठामा जानुहोस्, सबैलाई सदस्य बनाउने अभियानमा जानुहोस्, सबैलाई सचेत बनाउने अभियानमा जानुहोस्। आवश्यक पर्दा हामीलाई बोलाउनुहोस्, कहाँ कसलाई के सम्झाउनु पर्छ हामी पनि सिक्दै आउँदै चाहिँ तपाईँहरू के अरे सम्झाउने कुरोमा लाग्नेछौँ र आफ्नो अधिकार लिनको लागि र लड्नको लागि तपाईँ हामी सबै सक्षम बनाऊ। अब बन्ने कमिटीलाई म यी सबै कुराहरू गर्न सफल होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूले यो कार्यक्रममा जिफन्ड प्रदेश कमिटीलाई निमन्त्रणा गर्नुभयो र यहाँ सम्मानका साथ तपाईँहरूले मलाई बोल्ने जुन अवसर दिनुभयो त्यसका लागि आयोजक कमिटीका मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा।
कार्यक्रमका प्रमुख अतिथि आजको केन्द्रबिन्दु पबी गुरुङज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि र जिल्ला कमिटीलाई नगर कमिटीमा घोषणासँगै आफ्ना भनाइहरूलाई राख्दै शपथ ग्रहण गराइदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु।
धन्यवाद दिन चाहन्छु। र आजका यस कार्यक्रमका सभा अध्यक्षज्यू, यसै गरेर विशेष अतिथिज्यू र यो जुन सिनेमा हर्बल प्रोडक्टबाट आउनुभएका सरहरू र हाम्रा पत्रकार, मिडियाकर्मी सम्पूर्ण र हाम्रो यो चितवन नगर महानगरपालिका टक्राउन चाहन्छु। र आज हामी यहाँ पोखराबाट आएका छौँ, दुईजना र एकजना सिमराबाट आउनुभएको छ। हामी चाहिँ नि आफ्नो सङ्गठनको लागि आएका छौँ। यहाँबाट निमन्त्रणा गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यू जुन हाम्रो केन्द्रीयको अध्यक्ष सुमन गुरुङज्यू काठमाडौँ जानुभएको छ, जस्तै जिफनको महिला कमिटीको उहाँ सदस्य हुनुहुन्छ, उहाँ कार्यक्रम छ हिजो र आज। र त्यसै गरेर म आउन पर्यो, सायद म अध्यक्ष र म आउने थियौँ र अध्यक्षले मलाई चाहिँ जानुहोस् प्रमुख अतिथिको रूपमा, तपाईँ गएर आफ्नो संस्थाको बारेमा, आफ्नो बारे सम्पूर्णको बारेमा बताएर आउनुहोला भन्नुभयो र म यहाँहरूले बोलाएर आएकोमा यहाँका सम्पूर्ण आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पोखरा जिल्ला कास्की जिल्लामा अहिले माननीय जुन सांसद हुनुहुन्छ मिना गुरुङज्यूको अगुवाईमा ब्युटी पार्लर एसोसिएसनको नामबाट 2060 सालमा स्थापना भएको यो हाम्रो युनियन हो। यसै गरेर 2065 सालमा आएर यो एकदम विधिवत रूपमा चाहिँ नि श्रम विभागमा दर्ता भएर र जिफनसँग आबद्ध भएर हामी अहिले यहाँसम्म आइपुगेका छौँ। जुन 65 सालमा, जुन 60 सालबाट अगुवाईको रूपमा पोखरा जिल्लाबाट सुरु भयो र 2065 सालमा आएर श्रम विभागमा दर्ता भएर हामी जुन आयौँ, यहाँ आउँदा पनि मिना गुरुङज्यूको जो हाल अहिले सांसद हुनुहुन्छ प्रदेश नम्बर 4 को, उहाँको संस्था अध्यक्षतामा पहिलोचोटि 2065 सालमा कास्की जिल्लाबाट स्थापना भएर र अहिले हामी 32वटा जिल्लामा हाम्रो युनियन सुचारू भइसकेको छ। र अब यो जुन आगामी दिनहरूमा आगामी त्यही अनुसारले अरू जिल्लाहरू पनि हाम्रो युनियन बनाउने यहाँहरूलाई जानकारी दिन चाहन्छु। र राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपालले के काम गर्छ त भन्ने तपाईँहरूलाई, र यसले राष्ट्रिय सौन्दर्यकर्मी युनियनले के काम गर्दै आइरहेका छन् भन्दा राष्ट्रिय सौन्दर्य क्षेत्रमा जुन कार्यरत हामी दिदीबहिनीहरूलाई पेसागत हक हितको लागि उहाँहरूलाई के चाहिएको छ, के समाधान गर्नु परेको छ, त्यस्ता अधिकारको कुराहरू, अधिकार प्राप्तिका लागि कुराहरू चाहिँ उहाँहरूलाई सिकाउँदै आइरहेका छौँ र गराउँदै पनि आइरहेका छौँ। र सम्पूर्ण ब्युटिसियन साथीहरूलाई आर्थिक स्तरमा पनि त्यतिकै बढाउने हामीले आफूमा भएका ज्ञान बाँड्दै हिँडेका छौँ। र नभए पनि त्यस्ता तपाईँहरूको मनमा किन आबद्ध हुने त हामी, र यो नेसनल ब्युटिसियन युनियनले के काम गर्छ त र किन जाने भन्ने प्रश्नहरू तपाईँहरूबाट मात्रै आइरहेको होइन, धेरै जिल्लाहरूबाट आइरहेको हुन्छ। नेसनल ब्युटिसियन युनियन नेपालले अहिलेसम्म 32वटा जिल्लामा हामीले युनियन खडा गरिसकेका छौँ र त्यस्तै गर्दै आएर आज हाम्रो जुन संस्थापक अध्यक्ष, संस्थापक मिना म्याम हुनुहुन्थ्यो, उहाँ चाहिँ नि प्रदेश नम्बर 4 को सांसद पनि भइसक्नु भएको छ। यसै गरेर जिफन महासङ्घको महिला कमिटीको अध्यक्ष र जिफन महासङ्घको उपाध्यक्ष पनि भइसक्नु भएको छ। नेसनल ब्युटिसियन युनियनबाट ती तीनजना चाहिँ राष्ट्रिय कमिटीमा गइसक्नु भएको छ। संस्थापक अध्यक्ष मिना गुरुङज्यू, निवर्तमान अध्यक्ष पम्फा पहाडीज्यू र वर्तमान अध्यक्ष सुमन गुरुङज्यू, ती तीनजना राष्ट्रिय कमिटीमा जिफनमा जानु भनेको सानोतिनो कुरा होइन। कुनै पनि युनियनबाट सर यहीँ हुनुहुन्छ, सोधे हुन्छ, कुनै पनि युनियनबाट ती तीनजना राष्ट्रिय कमिटीमा गएको सायद पहिलो होला, होइन सर? पहिलो। त्यही भएर एकचोटि यो राष्ट्रिय सौन्दर्यकर्मी युनियनलाई ताली बजाएर नै एकदम सम्मान। 4मा पनि त्यही कुरा, त्यही पनि सबै प्रदेश नम्बर 4बाट गइराख्नु भएको थियो। ती तीनजना राष्ट्रिय कमिटीमा जानु भनेको सानोतिनो कुरा होइन।
र राष्ट्रिय कमिटी भनेको जीवनको राष्ट्रिय कमिटी भनेको अब सर पनि हुनुहुन्छ, उहाँहरूले अघि नै बताइसक्नुभयो। त्यही भएर हामीलाई गर्व लाग्छ कि हामी महिला भएर पनि त्यो स्थानमा ती तिनजना पुगेका छौँ। सांसद भइरहेको छ, एउटा ब्युटिसियन पेसाबाट सांसद हुनु भनेको ठुलो कुरा होइन। कुनै बेलामा ब्युटिसियनमा जान्छु भन्दा हाम्रा बाबा आमाले त्यस्तो ब्युटिसियन पेसा किन गर्ने भनेर हेपिएको पेसा मानिन्थ्यो भने अहिले हामी यो युनियनबाट हामी सम्मानित भइसकेका छौँ, हाम्रो अधिकार पाइसकेका छौँ र अझै तपाईँहरूलाई अधिकार दिलाउने कोसिसमा हामी लागिरहेका छौँ। विगत 60 सालदेखि यो युनियनमा लागेको, मेरो पार्लर लेक साइडमा छ, क्लोपेट्रा ब्युटी सालुन। कम्ती भए पनि म बस्दाखेरि थोरै भने 1 लाखसम्मको मैले व्यापार गर्थेँ, अहिले घटेर 30,000 पनि हुँदैन। किन त नि भन्दा नि यही युनियनमा लाग्यो। तर मैले भन्नु खोजेको होइन कि युनियनमा लागेपछि पैसा आफ्नो उस खर्च, तर त्यस्तो भएर लाग्यो भन्न खोजेका तपाईँहरूको लागि होइन, त्यो अवस्था भएर लाग्यो भयो, तपाईँहरूको हक अधिकारको लागि लागिएको थियो भन्न खोजेको एउटा उदाहरण मात्र दिएको। फेरि त्यो पार्लरमा नियमित रूपले अब हिजोबाट आज आयो, अब बन्द भएको छ, त्यही हिसाबले मैले भन्न खोजेको, त्यसलाई नराम्रो नलिनु होला। र युनियनले तपाईँहरूको युनियन हाम्रो युनियनमा लागिसकेपछि मैले भनिसकेँ अब हामी जिफनमा आबद्ध छौँ। जिफन भनेको के हो अघि नै सरहरूले भन्नुभयो, जिफन भनेको एउटा छाता सङ्गठन हो। हामी जस्तै राष्ट्रिय सौन्दर्यकर्मी युनियन जस्तै 19वटा घटक छन् त्यसमा आबद्ध छन्। उहाँले हामीलाई अभिभावकको रूपमा हेर्नुहुन्छ र हामी त्यहाँ उहाँहरूको संरक्षणमा बस्छौँ। त्यही हिसाबले चाहिँ हामी जिफनमा पसेका छौँ। विगत जुन हाम्रो 60 सालबाट 65 सालसम्म जुन हाम्रो 60 साल 2060 सालबाट 65 सालमा आउँदासम्म त्यो बिचमा जुन हाम्रो सौन्दर्यमा जुन द्वन्द्व जुन लडाइँ गरे त्यो सङ्घर्षमा आउनुभयो, त्यहाँ जिफनले हामीलाई थाम्नुभयो। हाम्रो जिफनको ठुलो हात छ यसमा चाहिँ हामीलाई यहाँसम्म ल्याउनु। त्यही भएर हामी चाहिँ जिफनलाई अभिभावकको रूपमा मान्छौँ र तपाईँ 60 र पुरानोलाई 350 लिने गरेका छौँ। त्यसमा पनि तपाईँहरूलाई त्यही 350बाट 97 रुपियाँ जिफनमा बुझाउनु पर्ने हुन्छ। तपाईँहरूले बुझाउनु पर्दैन, तपाईँहरूको अगुवाई गर्नेहरू अध्यक्षहरूले बुझाउनुहुन्छ जिफनमा। र त्यसबाट रहेको 62 रुपियाँ जाने जिल्लालाई राख्नुहुनेछ। जिल्ला अब नगरमा परिणत हुँदैछ, नगरले राख्नुहुनेछ। र इकाइ पनि जुन इकाइ अहिले नगरमा परिणत भयो होला, इकाइले 20 रुपियाँ राख्नुहुनेछ र अरू बाँचेको पैसा केन्द्रीय कमिटीलाई 170 रुपियाँ पुरानोबाट र 180 रुपियाँ केन्द्रीय कमिटीलाई जानेछ। यो चाहिँ तपाईँहरूले भोलि आफ्नो सदस्यतालाई तपाईँहरूले पैसा कहाँ लैजानुहुन्छ भन्दाखेरि त बुझाउनु पऱ्यो नि त होइन र। त्यो कुरा सदस्यता भइसकेपछि अटोमेटिकली तपाईँहरू जिफनको सदस्य हुनुहुनेछ। र राष्ट्रिय सौन्दर्यकर्मी युनियनमा लागिसकेर जिफनमा लागिसकेपछि तपाईँहरूको हाम्रो युनियनलाई चाहिँ जिफनले 3जना 4जना व्यक्तिलाई विदेश पठाइसक्नु भएको छ। मिना गुरुङ संस्थापक अध्यक्ष इटाली, दुईचोटि सिङ्गापुर, एकचोटि अमेरिका गइसक्नु भएको छ। र त्यसपछि हाम्रो निवर्तमान अध्यक्ष जापान गइसक्नु भएको छ। त्यसै गरेर हाम्रो उपाध्यक्ष हुनुहुन्छ अहिले गङ्गा नकर्मी, उहाँ चाहिँ नि युरोपको कुनै एउटा कन्ट्री गइसक्नु भएको छ। र हाम्रो अध्यक्ष अस्ति भर्खरै स्थापना गरेको कोष हो। त्यसमा त्यो कोषमा चाहिँ नि चितवन लगायत 10वटा जिल्लाले 25,000को रूपमा जम्मा गरिसक्नु भएको छ। जुन तपाईँहरूले पनि अहिले अब पैसा तिर्नु पर्दैन। त्यसमा जुन नयाँ सदस्यता हुनुहुन्छ तपाईँहरूले त्यत्तिकै फाइदा पाउनुहुनेछ। तपाईँलाई भनिसक्नुभयो त्यस्ता रोग, मुटु सम्बन्धी रोग, क्यान्सर होइन, किडनी फेल, त्यस्ता कुरा रोग त नलागोस् यही नै भन्न चाहन्छु। यदि लागिहाले पनि 40,000 तपाईँहरूले फर्काउनै नपर्ने तरिकाले तपाईँहरूले पाउनुहुनेछ। त्यो पनि यही युनियनको मार्फतबाट तपाईँले यो युनियनमा आबद्ध भएर पाउनुभयो। त्यसै गरेर अघि नै भनिसक्नुभयो सरले हेल्पिङ ह्यान्ड हस्पिटलहरू त्यस्ता पनि धेरै पर्सेन्टहरू जुन 15% 20% तपाईँहरूले त्यो फेरि त्यो सुविधा र हाम्रो युनियनको कार्ड लगेर तपाईँहरूले दिने र जिफनले यस्तो कार्ड तपाईँहरूलाई उपलब्ध फ्रीमा उपलब्ध गराउनुहुनेछ। यो कार्ड भयो भने तपाईँहरूले सधैँ वर्षै पछि रिन्यू गर्न जानुहोला। र यस्तो यस्तो किसिमका सुविधाहरू र अघि नै सरले भन्नुभयो महिला कोषबाट तपाईँहरूले 10,000सम्म पाउनुहुनेछ भनिसक्नुभयो होइन। त्यो यो सबै हाम्रो युनियनमा आबद्ध भएर मात्रै त राष्ट्रिय सौन्दर्यकर्मी युनियनमा आबद्ध भएर मात्रै त पाउनुभयो होइन। हाम्रो नेसनल ब्युटिसियन युनियन भनेको त्यस्तो संस्था हो जहाँ केन्द्रीय कमिटी 4-4 वर्षमा फेरिन्छ भने जिल्ला कमिटी अब नगर कमिटीमा जाँदैछ, दुई दुई वर्षमा तपाईँहरू फेरिँदै आउनुहुनेछ। एउटैले मात्रै मैले सुनेको छु कुनै त्यस्ता संस्था छन्, त्यस्ता ब्युटी एसोसिएसन छन् जहाँ चाहिँ 15 वर्षसम्म अहिलेसम्म एउटै अध्यक्ष भइरहेको छ, राणा शासन लगाइरहेको छ। तपाईँहरू त्यस्तो संस्थामा गएर आबद्ध हुन चाहनुहुन्छ कि नेसनल ब्युटिसियन युनियनमा अहिलेसम्म 3टा प्रडक्ट र ब्युटिसियनको एकमत नभइकन ब्युटिसियनलाई प्रडक्ट चाहिने, प्रडक्टलाई ब्युटिसियन चाहिने, एक अर्कोमा पूरक हुन् उनीहरू। न प्रडक्ट मात्रै अगाडि बढेर एक्लै हिँडेर काम छैन र ब्युटिसियन पनि प्रडक्ट बिना हिँडेर काम छैन, एक ढिक्का हुनुपर्छ। जुन उहाँहरूले सहयोग गर्नुभयो त्यसलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूको यो प्रडक्टलाई र उहाँहरूलाई पनि, र पोखरामा पनि आउनुभयो भने उहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै, किनभने हामीमा पोखरामा 400 जना ब्युटिसियन छौँ र 400 जना ब्युटिसियन हाम्रो संस्थामा आबद्ध छ र हाम्रो तर्फबाट हुने प्रयास हामीले गर्नेछौँ भन्दै र फेरि पनि नयाँ कमिटीलाई शुभकामना दिँदै यो ठाउँबाट म बिदा हुन चाहन्छु। आफ्ना शब्दहरू यही विसर्जन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हामी युनियनमा आबद्ध भएर जम्मा 350 रुपियाँले हामी युनियनमा आबद्ध भयौँ भने हाम्रो जीवनको सुरक्षा पनि हुँदो रहेछ। हामी एउटा ब्युटिसियनबाट भएको गल्तीलाई फेरि पनि एउटा ब्युटिसियनबाट भएको गल्तीलाई एक्लैले बोल्नु पर्दो रहेनछ। युनियन भयो भने हामीलाई भोलि परेको आवश्यक परेको खण्डमा युनियन एक भएर आउँदो रहेछ भन्ने कुरा तपाईहरूलाई बुझाएर गइसक्नु भएको छ। मैले अनुरोध गर्दछु, हामीले कार्यक्रमको पहिलो सत्र सक्न लागिसकेका छौँ। अब हामी नवगठित महानगरबाट जिल्ला कमिटीबाट महानगर गठन गर्ने क्रममा म केन्द्रीय सदस्य अन्जु गुरुङलाई भरतपुर महानगरपालिका कमिटीको घोषणा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ
हुन म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष बालकुमारी राणाभाट, उपाध्यक्ष सीता गुरुङ, सचिव सुषमा तमाङ, कोषाध्यक्ष अनिता आचार्य तमाङ, सदस्य मिरा महतो अम्गाई, सदस्य ज्ञानु श्रेष्ठ। र यो कमिटीहरूलाई म के भन्न चाहन्छु भने अब हामीले यो एक वर्षभित्र चाहिँ अधिवेशन गरेर
यो भनेको चाहिँ म एकदम निडर भएर काम गर्छु। म राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपालको झन्डामुनि उभिएर यो शपथ गर्छु कि श्रमिक वर्ग, देश र जनताको पक्षमा उभिनेछु। म आफ्नो पदको जिम्मेवारी पुरा गर्न सदा लगनशील रहनेछु। म राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपालको विधान बमोजिम उद्देश्य लक्ष्य प्राप्तिको लागि सौन्दर्यकर्मी रहन्जेलसम्म अधिवेशनले पारित विधान भित्र रही यसका नीति निर्देशनलाई निस्वार्थ रूपले पालना गर्दै अघि बढ्नेछु। म कमिटी पद्धति, अनुशासन, गोपनीयता, प्रगतिशील र प्रजातान्त्रिक आचरणलाई कडाइका साथ पालना गर्दै जनवाद, जनवादी केन्द्रीयता अनुरूप सङ्गठनका सबै कामहरू गर्नेछु। म चितवन जिल्लामा अन्जुजीले एकदम कठिनाइको साथ कति सामना गर्दै नै घर जस्तो ठानेर होइन एकदम अगाडि बढाउनु होला होइन। उहाँ अन्जुजीको चाहिँ एकदम इज्जत टाउकोलाई सधैँ अगाडि बढ्ने हौसला दिनु होला भन्दै।
अब चाहिँ कन्ट्याक्टमा रहने, कन्ट्याक्ट नम्बर सबै लेखिराख्ने।
म तपाईहरू समक्ष माफी माग्न चाहन्छु। आजको यस कार्यक्रमलाई बिहान 12 बजेदेखि सुरु भएर अहिले 2-3 बजेसम्म पनि तपाईहरू धैर्य धारण गरेर बसिदिनु भयो। आजको यो कार्यक्रम एकदम नै सभ्य र भव्य रूपमा सफल पारिदिनु भयो। तपाईँ जति जति यो हलभित्र प्रवेश गरिसक्नु भएको छ उहाँहरू सम्पूर्णलाई फेरि पनि पुनः मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब अन्तिममा आजका यो भनाइहरूलाई तपाईहरू समक्ष राख्दै म तपाईहरूको सामु ओझेल पर्न चाहन्छु र त्योभन्दा अगाडि आजको यस कार्यक्रमको सभा आफ्नो मन्तव्य र केही भनाइहरूसँगै आफ्नो कर्तव्य र दायित्वलाई पुरा गर्दै आफ्ना भनाइहरूलाई राखिदिनु हुँदै र आजको यस कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दै गरिदिनु हुन म यसै राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपालका महानगर कमिटीका अध्यक्ष श्री बालकुमारी राणाभाटज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै आजका कार्यक्रम सञ्चालक म सुषमा तामाङ फेरि पनि तपाईहरूलाई मुरी मुरी धन्यवाद दिँदै ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
साथै प्रत्येक ठाउँमा पुग्न पाइएको छ। यसबाट प्रष्ट हुन्छ कि हाम्रो नगरमा सौन्दर्य सम्बन्धी जनचेतनाको वृद्धि भइराखेको छ र परिवर्तन हुन जरुरी पनि छ। यसरी टोल परिवार, टोल समाज र नगरमै क्रमिक रूपमा परिवर्तन र विकास हुँदै गएमा एक दिन सिङ्गो राष्ट्र नै सौन्दर्यको खानी बन्न पुग्दछ। एक दिन त्यो दिन नआउला भन्न सकिँदैन जुन दिन नेपालमा पनि सौन्दर्य कर्मीहरू छन्। हाम्रो देश नेपाल पनि सौन्दर्य क्षेत्रको देश नेपाल पनि सौन्दर्य क्षेत्रको अब्बल स्थानमा पर्दछ। हो, त्यो दिन तपाईँ हामीलाई आनन्द आउनेछ कि हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो र हामी त्यही नेपालको सौन्दर्य प्रेमी र कर्मी हौँ। र आज पुरानो कमिटीको विघटन हुन गइरहेको छ, पुरानो कमिटीमा पनि हृदयदेखि नै स्वागत एवं धन्यवाद दिन चाहन्छु। अब बन्ने कमिटीले अझ देशव्यापी रूपमा यस युनियनलाई चुस्त र दुरुस्त बनाउन आजको ठुलो आवश्यकता देखिन्छ। अन्त यस कार्यक्रमलाई अतिथिगणहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दछु र हामीलाई सुम्निमा प्रोडक्टले आयोजना ए भन्ने बिर्सेँ।
अनि
हुन्छ, हामी अब ब्राइडलै गर्न।
भन्दा पनि होइन, यो हाम्रो खास ब्राइडल मेकअप, जो पार्टी मेकअप, त्यस्तो मेकअपहरूको लागि चाहिँ धेरै सुइटेबल छ यो चिज। म्याम।
मैले मेकअप गर्नुभन्दा अगाडि हामी एकछिन 1 मिनट क्लिजिङ गर्छौँ कि फेसमा ग्लो ल्याउनको लागि। क्लिजिङको पनि जरुरत छ मेकअपभन्दा अगाडि।
उहाँले क्लिजिङ गर्दै हुनुहुन्छ। मेकअप चाहिँ नि उहाँ र म भएर देखाउन गइरहेका छौँ र हामीले जानेको कुरा चाहिँ तपाईँहरूलाई देखाउँछौँ। र पहिला चाहिँ उहाँको गर्नु र उहाँको फेस क्लिन गर्नु, त्यसपछि क्लिजिङ गर्नु।
स्वागत तथा अभिवादन गर्न चाहन्छु। र आज सम्पन्न यो पालिका कमिटी गठन भेलाबाट जुन नयाँ कार्य समिति।
मेकअप गर्नुभन्दा अगाडि तपाईँ
होला नि त सबैलाई प्राइमर किन लगाइन्छ त नि? मेकअप गर्नुभन्दा अगाडि मेकअप प्राइमर किन लगाउने गर्नुहुन्छ? अनि त्यो वालमा प्राइमर लाउँदाखेरि किन लाउने त त्यो? त्यस्तै जस्तो वालमा चाहिँ नि वाल प्राइमर लगाइसकेपछि बल्ल पेन्ट गर्छ होइन, कलर पेन्ट गर्छ। त्यस्तै चाहिँ स्किनमा पनि हामीले यो प्राइमर लगायो भने हामीले जुन मेकअप गरिन्छ नि राम्रोसँग, जुन त्यसै फेसको सुरु गर्दाखेरि तपाईँहरूले त्यो जुन के भन्छ अरे राम्रो रिजल्ट देखाउन सक्नुहुन्छ, त्यसको सेपहरू राम्रो निकाल्न सक्नुहुन्छ। र स्किनमा त्यो आई मेकअप गर्दा खस्ने डस्टहरू हुन्छ नि, त्योमा पनि यता स्किन मेकअप सुरु गरिसक्यो, यहाँ आई मेकअप गर्दा त्यो फोहोर हुने भएको भएर पहिला सुरुमा चाहिँ नि आइब्रो र आई मेकअप सकिसकेपछि स्किनको मेकअप सुरु गर्नु होला, एकदमै राम्रो हुन्छ।
हामी आइब्रोको सेप बनाउँदैछौँ है, हेर्नु होला ध्यान दिएर। क्यामेराको अलि लाने बेला हो।
बाल्नु पर्यो।
अलिक परै छ गर्नु अलिक सजिलो होला।
कहाँ छ?
स्याडो
बेस कलर भनेको लाइट कलर, एकदम कन्सिलर पछि बेस कलर लाइट कलर हुन्छ नि। यहाँ हेर्नु कान्छा,
सेप दिँदैछु, यो I board हुन्छ नि, यो बोर्डमा सेप दिँदैछु। त्यसले गर्दा अब निकै चलेछ नि त, आँखा धेरै कालो स्याडोले चाहिँ नि बढेर गर्ने चलन छ, त्यसमा चाहिँ नि राम्रो नै देखिन्छ होइन, आँखा अलिक ठुल्ठुलो पनि देखिन्छ। त्यही भएर हामी अब आर्यन आँखामा त त्यसै ठुलो छ गराउनु परेर, तर उहाँको त आर्यन आँखा भयो, त्यही पनि मैले गरेर देखाउँछु। र अरू आँखामा जस्तो हाम्रो गुरुङ मगरहरूको आँखा भन्छ नि, त्योमा चाहिँ ब्ल्याक बढी युज गर्दाखेरि आँखा ठुल्ठुलो देखिने, राम्रो देखिने हुन्छ। त्यही भएर मैले ब्ल्याकले चाहिँ उहाँलाई सेप निकाल्दैछु आई बोर्डमा। जुन यो क्रिज लाइन भन्ने हुन्छ आँखाको, यो हामीले यसो गरेर यहाँ के भन्छ त्यो क्रिज लाइनलाई चाहिँ नि लिएर चाहिँ ब्ल्याकले चाहिँ नि काट्ने के, त्यो गऱ्यो भने आँखा ठुल्ठुलो देखिन्छ। उहाँको आँखा त ठुलो छ तर अलिकति भित्र गएको भएर होइन, त्यसलाई देखाउनको लागि।
यो एरिया सानो भएको हुनाले हामी यहाँ आँखा कलर हुन्छ, लाइट कलर, मतलब अब इँटा कलर, लाइटमा इँटा कलरहरू भयो, लाइटमा यो
के भइरहेछ त्यही भएर तल माथि हुँदैन, कहिले चाहिँ नि एकतिरको तल एकचोटि माथि, एकचोटि सर मसिनो गरेर गाजल तानिदिने आइलाइनर, त्यसमाथि चाहिँ नि यो लगाइदियो भने एकदमै सजिलो हुन्छ क्या तपाईँहरूलाई।
गर्मीले पसिना आयो भने नि
तपाईँ चाहिँ त नउभिनु नभए फेरि छेकिन्छ फेरि।
फेसलाई चाहिँ यसो कट गर्दैछु है। अब यसो पोक्क परेको गालालाई अलिक भित्र पसेको होइन, यसो चिउँडो भित्र पसेकोलाई बाहिर निकालेको है।
भित्र पसेकोलाई बाहिर निकाल्ने भन्नु न।
नाक नभएकोलाई
अनि नाक नभएकोलाई चुचो देखाउने, अनि यो डिल हाम्रो छ नि, डिललाई अलिक होचो देखाउने, यसलाई गहिरो देखाउने
कपालले छेकियो क्या तपाईँको फेरि।
यसले चाहिँ हामीले त्यो यो छुट्याउँदैछ है। अब यो गाला भित्र पसेको बनाउनलाई चाहिँ उतै हुनुहुन्छ नि, जुन हामीले जुन पार्टिसन छुट्याएको छौँ नि, माथिको भागलाई माथि नै हल्का हल्का मात्रै ब्लक गर्ने, अनि तलको भागलाई तलै धेरै प्रेस गरेर होइन, हल्का एकदम आउने। हेर्नु
तपाईँहरू मेकअप गर्दा सकभर ब्रस युज गर्नु के है, ब्रस युज प्रोफेसनल देखिन्छ अनि मेकअपहरू पनि राम्रो हुन्छ क्या।
देखाउँदैछौँ। हाइलाइट भनेको हामीले चाहिँ हाई गर्दै उयो गरेर चाहिँ देखाउँदैछौँ, लाइट गरेर हाई देखाउँदैछौँ, माथि देखाउँदैछौँ।
हाइलाइटरको ब्रसै नल्याएको
हुन्छ त, हुन्छ त, हुन्छ। यस व्हाइटमा पनि आउँछ, गोल्डमा पनि आउँछ है। गोरोहरूलाई चाहिँ गोल्डले गर्दा नि हुन्छ।
के अरे हाइलाइट गर्दाखेरि जस्तो हाँस्नु ल, हाँस्दाखेरि उहाँको जुन खुम्चेर यो गाला पुक्क भएको हुन्छ नि, त्यसमा बढी लाउनु, त्यहाँबाट माथि लाउँदै जानु क्या होइन।
कुरो भएन, पार्टीहरूमा चाहिँ छोड्न सक्नुहुन्छ है यसरी तपाईँहरू। फेरि के गर्ने?
ए भाइ ल भन्नुहोस्।
अँध्यारो भएर देख्दैन कि है।
28 रुपियाँ, 12 + 1 स्किन चारकोल किट। र हामी सरसँग चारकोल किट कसरी बनेको छ, यसको फाइदा के छ, कसरी युज गर्न सकिन्छ त्यो कुरा पनि बिस्तारै बुझौँ र यहाँ पनि एप्लाई हुँदै गर्छ।
फेसमा भएको मेकअपहरू चाहिँ रिमुभ गर्नु पर्यो। फर्स्टमा चाहिँ हामीले यो फेसियल गर्नुभन्दा पहिला चाहिँ आफ्नो हात चाहिँ क्लिन गर्नु पर्यो डिटोलले होइन। अनि आफ्नो हात क्लिन गरिसकेपछि तपाईँले यो यहाँ कस्टमरको जुन मेकअप हुन्छ नि त्यसलाई चाहिँ कटनले रिमुभ गरिदिनुहोस्। त्यसपछि मात्रै क्लिन्जिङ गर्न सुरु गर्नुहोस्। ठिक छ है सर?
छ।
अघि फोरेको छ त। ए
कार्बन भनेको के हो? जस्तै कार्बन भनेको एक्चुअली यो पानी प्युरिफाई गर्ने बेला पनि पावर हुन्छ र कार्बनले जसले जहिले पनि इम्प्युरिटिजहरूलाई, ओइलहरूलाई एब्जर्ब गर्ने म्याक्सिमम् पावर हुन्छ। अनि यसको चाहिँ के हुन्छ, यसको मिन्स के हो, स्किनमा भएको ओइल डस्टलाई।
सर, जसको नाकको छेउमा जुन ब्ल्याक हेड्सहरू हुन्छ, जुन पोल्युसनले गर्दाखेरि भइरहेको हुन्छ, हो त्यस्तो चिजहरू हटाउनको लागि हो यो चाहिँ खास विशेष। अब ग्लो आएन, यो भएन, त्यो भएन भन्दा पनि हाम्रो चाहिँ विशुद्ध छ।
कम नभएर यहाँ स्क्रब गएन कि। हल्का
खप्न सक्ने कि नसक्ने?
उहाँले अब सजिलो लागि, तपाईँहरूलाई सजिलो लागि यो पार्टिसन गरेर काटे नै हुन्छ।
यहाँ जति चाहिँ भयो
त्यो काट्नु अनि जिगज्याग गरेर यसलाई फेरि काट्नु। अब छोड्नु।
तर कोरियन कट काट्ने चाहिँ योभन्दा अलिक स्ट्रेट हुनु।
स्ट्रेट जहिले पनि कोरियन गरेर काट होइन, यसलाई भुक्क गरेर काटिदिएपछि अनि ठ्याक्क सेप आउँछ अनि स्ट्रेट कपाल हुनुपर्छ कि, अनि यसरी बस्छ नि त, यसरी यसरी बसेपछि यो पत्ला हुन्छ अनि दुई तिनवटा तान्द्रा मात्रै हुन्छ क्या तल, अनि यसो गरेर गरिदियो भने राम्रो देखिन्छ।
अलिक स्टेप कपाल चाहिँ दिँदैछ क्या है। बनाउनु
अहिले उहाँलाई त्यसरी काटिदियो भने अलि उसो हुन्छ, त्यही भएको भएर यसरी काट्यो। रेजरको ठाउँमा कैँचीले नै रेजर गर्नु सक्नुहुन्छ क्या। रेजर चाहिँ कहिले नचलाइदिनु होला, कपाललाई एकदमै ड्राई गरिदिन्छ रेजरले, कैँचीले निकालिदिनु।
कहाँ हो तिमी अहिले? पठाइदिनु बाबु है।
मेरो पढाइको यसो हेर्नु।
कन्ट्याक्टमा बस्छ नि त्यो त हग्छ।
फोन गरेको नम्बर छ के अरे? मसँग त नम्बर छैन कि अहिले। अहिले त युवा सूचना पनि होइन क्यारे जस्तो भयो।
नुर
हाम्रो केन्द्रीय महासचिव, राष्ट्रिय सौन्दर्यकर्मीको केन्द्रीय महासचिव
असिम पौडेल है।
अशोक पौडेलज्यूले, असीम पौडेलज्यूले हाम्रो